क्लास 9 अप्सनल म्याथ्सको फुल कोर्स र फुल एक्सर्साइज सोल्युसनमा चाहिँ आज हामीले यो एक्सर्साइज 1.2a जुन चाहिँ पोलिनोमियलसँग रिलेटेड छ यसको चाहिँ complete solution step by step हामी गर्दैछौँ है त। ल अब यो एक्सर्साइजमा जानु अघि चाहिँ मैले यो अस्ति क्लासमा पढेको जुनको भिडियो चाहिँ यही युट्युब च्यानलमा हजुरले भेट्न सक्नुहुन्छ, त्यो कुराहरू चाहिँ एकचोटि सर र रिभाइज गरिदिन्छु है त, जसले चाहिँ यो एक्सर्साइज सल्भ गर्नलाई हेल्प गर्छ हजुरलाई। ल सुरुमा हामीले पढेको थियौँ पोलिनोमियलको डेफिनेसन हैन, यसमा के के र पोलिनोमियलको डेफिनेसन, त्यसपछि एक्जाम्पल, त्यसमा के के हुँदो रहेछ पोलिनोमियलमा भन्दा भेरिएबल जुन चाहिँ यक्स हो, कोफिसिएन्ट भनेको चाहिँ यो यक्सको अगाडि आउने टर्महरूलाई के भन्ने, यो नम्बरहरूलाई कोफिसिएन्ट भनिन्छ भनेर भने। त्यसपछि एक्सपोनेन्ट भनेको चाहिँ के रहेछ, यक्सको पावरमा जे आउँछ त्यसलाई एक्सपोनेन्ट भन्छौँ। र हामीले पोलिनोमियल हो कि होइन भनेर कसरी चेक गर्ने भन्दा यो एक्सपोनेन्ट चाहिँ हाम्रो नन नेगेटिभ इन्टिजर हुनुपर्छ अथवा होल नम्बर 0 1 2 3 4 भयो भने चाहिँ यो पोलिनोमियल हुन्छ, नत्र हुँदैन है त। त्यसपछि टर्म्स भनेको चाहिँ यसरी प्लस अथवा माइनसले सेपरेट गरेको जति पनि एक्सप्रेसनहरू हुन्छ तिनीहरूलाई हामीले टर्म्स भन्छौँ। त्यसपछि डिग्री अफ पोलिनोमियल भनेको चाहिँ के हो भन्दा डिग्री भनेको सबभन्दा यो भेरिएबलको सबभन्दा ठुलो पावर जुन छ त्यही चाहिँ भयो हाम्रो डिग्री हैन। त्यसपछि लिडिङ कोफिसिएन्ट भनेको चाहिँ यो हाइएस्ट पावर जुन टर्ममा छ त्यसको कोफिसिएन्टलाई चाहिँ हामीले के भन्दो रहेछौँ, यो लिडिङ कोफिसिएन्ट भन्दो रहेछौँ हैन। त्यसपछि अर्को कुरा हामीले पढेको थियौँ स्ट्यान्डर्ड फर्म अफ पोलिनोमियल हैन। स्ट्यान्डर्ड फर्म अफ पोलिनोमियल भनेको चाहिँ के हो, यसमा चाहिँ हामीले यो टर्म्सहरूलाई मेनली हामीले डिसेन्डिङ अर्डरमा चाहिँ एरेन्ज गर्ने र यदि कुनै टर्महरू चाहिँ मिसिङ छ भने त्यसमा हामीले जिरो कोफिसिएन्ट राखेर चाहिँ त्यो टर्महरू पनि इन्क्लुड गर्ने पर्ने हुन्छ स्ट्यान्डर्ड फर्ममा लेख्नको लागि है त। र त्यसपछि यो रुट अफ पोलिनोमियल पनि पढेको थियौँ हामीले त्यही क्लासमा, त्यही भिडियोमा हजुरले हेर्न सक्नुहुन्छ। र यो चाहिँ अर्को एक्सर्साइजसँग रिलेटेड भएर चाहिँ अहिले म त्यसमा गइनँ है त। ल अब हामीले यो केही एक्जाम्पल क्वेसनहरू पनि त्यसमा सल्भ गरेर राखेका छौँ है त त्यो भिडियोमा। ल अब सिधै हामी जाउँ यसको सोल्युसनमा। ल एक्सर्साइज 1.2a। ल यसमा चाहिँ के के छ त क्वेसनहरू, सुरुमा define a polynomial with an example भनिरहेको छ क्वेसन नम्बर 1। ल यसको लागि त हामीले अघि क्लासमा पढेकै कुरा मैले देखाएँ। ल पोलिनोमियल भनेको के रहेछ, an algebraic expression consisting of variables, coefficients and non negative integer exponents हैन। एक्सपोनेन्ट चाहिँ नन नेगेटिभ इन्टिजर हुनु पर्यो। त्यसपछि combined using addition, subtraction and multiplication. र यसको एक्जाम्पल भन्नुपर्दा यही 5x³ plus 3x² हैन। यस्तो जति पनि एक्जाम्पलहरू हजुरले बनाउन सक्नुहुन्छ हैन त। ल यो थियो पोलिनोमियलको डेफिनेसन एन्ड एक्जाम्पल। त्यसपछि अर्को क्वेसनमा के सोधिरहेको रहेछ, write the coefficient of x cube and x square in the polynomial यो। भनेपछि अब यसमा कोफिसिएन्ट भनेको के हो त, कोफिसिएन्ट भनेको चाहिँ त्यो टर्मको अगाडि आउने हैन। जस्तै यक्स क्युब छ भने यक्स क्युबको अगाडि के आइरहेछ त, यो 2 आइरहेछ भनेपछि यो के हुने भयो त, कोफिसिएन्ट अफ यक्स क्युब। भनेपछि हामीले के लेख्नु पर्यो, coefficient of x cube is 2 भनेर लेख्नु पर्यो। त्यसपछि यक्स स्क्वायरको कोफिसिएन्ट भनिरहेछ, यक्स स्क्वायरको कोफिसिएन्ट भनेको के हुने भयो त, यक्स स्क्वायर भन्ने टर्म यहाँ छ त, छैन। त्यसो भए के लेख्नु पर्यो, coefficient of x square is equal to 0 भनेर लेख्नु पर्यो हैन। यहाँ नभएपछि 0 लेखिदिने। ल त्यति नै हो। त्यसपछि यसमा के भनिरहेछ, how many terms are in the polynomial 4x to the power 6 minus 7x plus 6, what is its degree. ल यसलाई चाहिँ सल्भ गरौँ है त। ल क्वेसन नम्बर 1 हामीले अघि गरिसकेका थियौँ। ल अब 3 नम्बरमा, ल यसमा चाहिँ how many terms are in the polynomial यो भनेपछि टर्म्स भनेको मैले के भनेको थिएँ, प्लस अथवा माइनसले सेपरेट गरेकोहरू। भनेपछि यो एउटा छ, यो अर्को टर्म भयो, यो अर्को टर्म भयो। भनेपछि there are 3 terms in px हैन अथवा इन the polynomial भनेर भन्नु पर्यो। अनि they are list पनि गरिदिनु राम्रो हुन्छ। They are 4x को पावर 6 एउटा टर्म, त्यसपछि यो माइनस साइन पनि लिनुपर्छ है, साइन कहिले पनि भुल्नु हुँदैन यो पोलिनोमियलहरूको यो कोफिसिएन्टहरू लेख्दा, र अर्को 6 हैन। ल यो तिनवटा चाहिँ के रहेछ, तिनवटा टर्महरू। अनि what is its degree, degree भनेको के हो, the highest power of variable in px is कति छ त, 6 हैन, highest power. So degree is 6। ल यति भएपछि सकिहाल्यो यो क्वेसन नम्बर 3 पनि। त्यसपछि क्वेसन नम्बर 4 मा जाउँ।
ल यो क्वेसन नम्बर 4 भयो। ल यसमा के सोधिरहेको रहेछ, which of the following are polynomials and which are not, write with reasons भनिरहेको छ। भनेपछि अब पोलिनोमियल हुनको लागि हामीले के चाहिँ भनेको थियौँ अघि, condition to be polynomial, polynomial हुनको लागि the exponent होइन, भनेको एक्सको पावर चाहिँ के हुनुपर्छ, should be non negative integer. Non negative integer भन्नुको मतलब के के भयो त यसमा, 0 देखि 1 2 3 4 गर्दै होइन, यिनीहरू चाहिँ नन नेगेटिभ इन्टिजर भयो। भनेपछि यो छ कि छैन चेक गर्नु पऱ्यो है त। ल ए नम्बरमा के दिइरहेछ, x square plus under root 5। यो अन्डर रुट त छ, तर हामीलाई के को भेरिएबलको चाहिँ होइन, एक्सपोनेन्ट अफ भेरिएबल होइन त। भनेपछि यो एक्सको भेरिएबल के छ, एउटा नन नेगेटिभ इन्टिजर 2 भन्ने छ नि, हो यो 2 भनेको त के भयो, नन नेगेटिभ इन्टिजर। भनेपछि हामीले के भन्नु पऱ्यो, here the exponent of x are non negative integer, non negative integer, so this is a polynomial भनेर भन्नु पऱ्यो होइन त। ल भनेपछि ए नम्बरको के रहेछ, पोलिनोमियल रहेछ। त्यसो भए बी नम्बरमा जाउँ। अब बी नम्बरमा के दिइरहेछ, under root of y plus 3। अब यसलाई कसरी लेख्नु मिल्छ हामीले, वाइको पावर 1/2 होइन, अन्डर रुट भनेको 1/2 हो। यसलाई मैले एक्सप्लेन पनि गरेको थिएँ त्यो फुल कोर्स भिडियोमा, त्यो चाहिँ हजुरले हेर्नुभयो भने थाहा पाइहाल्नुहुन्छ होइन। ल भनेपछि अब यो यसमा 1/2 भनेको इन्टिजर हो त, यो नन नेगेटिभ इन्टिजर हो त, यो त फ्र्याक्सनमा पो छ त होइन। भनेपछि यसमा के लेख्नु पऱ्यो, here the exponent of x, x होइन वाइ छ यसमा भेरिएबल होइन, y is not a non negative integer भनेपछि सो यो given polynomial is not a, पिवाईमा छ वाइ नै लेखौँ, is not a polynomial होइन, यो चाहिँ पोलिनोमियल होइन रहेछ। ल त्यसपछि सी नम्बरमा जाउँ। सी नम्बरमा के छ, z plus 5 by z छ होइन। भनेपछि यसलाई कसरी लेख्नु मिल्छ, जेड प्लस 5 अनि z by z upon z भनेको के लेख्नु मिल्छ, जेडको पावर -1 होइन। भनेपछि हो यो -1 भनेको चाहिँ के भयो त, -1 भनेको नन नेगेटिभ इन्टिजर हो त, यो त नेगेटिभ भ्यालु हो। भनेपछि हामीले के भन्नु पऱ्यो, यही अघि बी नम्बरमा जे भनेको थियो त्यही होइन, here the exponent of z is not a non negative integer, so given polynomial is not a polynomial अथवा given function is not a polynomial भनेर भन्नु पऱ्यो होइन, given expression is not a polynomial भनेर भन्नु पऱ्यो। भनेपछि यो पनि पोलिनोमियल होइन रहेछ। ल त्यसपछि अब डी नम्बरमा, ल डी नम्बरमा चाहिँ यो क्वेसन छ। ल ओके, यसमा चाहिँ हामीले कसरी लेख्नु मिल्छ त्यसलाई, अन्डर रुटलाई वाइको पावर 1/2 होइन, त्यसपछि y into under root 3। ल यसमा पनि हेर्दा वाइको पावरमा के आइरहेछ, फ्र्याक्सनमा आइरहेछ, यो नन नेगेटिभ इन्टिजर हो त होइन। नन नेगेटिभ इन्टिजर हुनको लागि के केमा हुनु पऱ्यो, 0 1 2 3 4 होइन, यिनीहरू चाहिँ हो नन नेगेटिभ इन्टिजर। यस्तोमा पऱ्यो भने चाहिँ हाम्रो पोलिनोमियल हुन्छ, तर यो 1/2 यसमा पऱ्यो त परेन। भनेपछि यो पनि के भन्नु पऱ्यो, here the exponent of y is not a non negative integer, so py is not a polynomial भनेर भन्नु पऱ्यो होइन त। ल भनेपछि यो पनि होइन रहेछ। त्यसपछि इएफजीमा जाउँ। ल ल ओके, ल अब यो ई नम्बरमा चाहिँ के छ त, here every exponent of x are non negative integer होइन त। यो एक्स क्युब हेर्दा यहाँ 3 छ, यहाँ 2 छ, यहाँ 1 छ होइन।
भनेपछि यो के रहेछ त? एक्सपोनेन्ट अफ यक्स चाहिँ सबै नन नेगेटिभ इन्टिजर हैन। भनेपछि यो चाहिँ के भयो त? पोलिनोमियल रहेछ। त्यसो भए पोलिनोमियल है त, यो ई को चाहिँ पोलिनोमियल रहेछ। अब यसमा पनि सेम हैन, सेम रिजन भनेपछि यो पनि सेम, यो पनि पोलिनोमियल नै हो। किन भन्दा ई पावर 2 छ, यसमा पावर 1 छ, भनेपछि यो पनि पोलिनोमियल हुने भयो। ल अब त्यसै गरी यो जी नम्बरमा हेर्नुभयो भने 4 यक्सको क्युब प्लस अब यो क्युब रुट अन्डर यक्सलाई हामीले कसरी लेख्नु मिल्छ? यक्सको पावर 1/3 हैन। ल अब यसमा यक्सको पावरमा जुन आयो नि त्यो नन नेगेटिभ इन्टिजर हो त? होइन। भनेपछि यसलाई हामीले के भन्नु पर्यो? Not a polynomial हैन। यो चाहिँ पोलिनोमियल होइन रहेछ, किन भन्दा यो चाहिँ नन नेगेटिभ इन्टिजर भएन। ल यसरी चाहिँ हामीले पोलिनोमियल हो कि होइन भनेर छुट्याउन पनि सक्यौँ होइन त। ल ओके। ल अब यो 5 नम्बरमा के भनिरहेछ? Write the degree of the following polynomials भनिरहेछ। अब डिग्री निकाल्नको लागि हामीले के गर्छौँ त? डिग्रीको लागि हामीले the highest power of variable in given polynomial is something हैन। So the degree of polynomial is यहाँ जे भनेको त्यही हैन। यसरी चाहिँ हामीले लेख्न सक्छौँ हैन। ल अब फर्स्ट क्वेसनमा जाउँ। यसमा सबभन्दा हाइएस्ट डिग्री कति हुन्छ त? यसमा यो एक्सको पावर 0 भइहाल्यो, यहाँ 2 छ, यहाँ 4 छ, सबभन्दा ठुलो कुन? 4। भनेपछि हाम्रो यसमा के लेख्नु पर्यो? The highest power of variable in given polynomial is 4 भनेपछि the degree of polynomial is 4 भनेर लेख्नु पर्यो हैन। यो भइहाल्यो, यसको 4 आयो। ल त्यसपछि यसमा सबभन्दा ठुलो यक्सको सबभन्दा ठुलो कोएफिसिएन्ट कति, सबभन्दा ठुलो एक्सपोनेन्ट कति छ त? यो 3 भयो, यो 0 भइहाल्यो, यसमा 1, यसमा 10 भनेपछि 10 चाहिँ रहेछ ठुलो, भनेपछि यहाँ पनि 10, यहाँ पनि 10 हैन। यसरी एन्सर लेखिदिनु भने भइहाल्यो। त्यसपछि यसमा यो 5 छ, यो 3 सानो छ, यो 7 सबभन्दा ठुलो छ हैन, यो 0 भइहाल्यो भनेपछि 7, यसको लागि 7 हैन, 7 लेख्नु पर्यो यसमा। त्यसपछि यसमा हेर्नु त यहाँ 3 छ, यहाँ 2 छ, यहाँ 1 छ, यहाँ 5 छ, कुन चाहिँ ठुलो त? 5 ठुलो भनेपछि हामीले यसको लागि चाहिँ 5 लेख्नु पर्यो हैन। त्यसमा के लेख्नु पर्यो? The highest power of variable in given polynomial is 5, so the degree of polynomial is 5 भनेर लेख्नु पर्यो। त्यति लेख्यो भने सकिएको हैन। त्यसपछि क्वेसन नम्बर 6 मा यसमा के छ? Write the following polynomials in standard form भनिरहेछ। स्ट्यान्डर्ड फर्म भनेको मैले अघि पनि भनिसकेँ, कस्तो हो त स्ट्यान्डर्ड फर्म भनेको? भनेको हामीले मेनली डिसेन्डिङ अर्डरमा चाहिँ लेख्छौँ, एक्सको पावरहरूलाई डिसेन्डिङ अर्डरमा भनेपछि। ल अब यो फर्स्ट क्वेसनलाई सल्भ गरेर मैले देखाउँछु है त। ल यो चाहिँ क्वेसन नम्बर 6 को ए हो है। ल अब यसलाई स्ट्यान्डर्ड फर्ममा लेख्नु पर्यो भने पिएक्स is equal to के हुने भयो त? सुरुमा 4 हैन, पावर 4 भएको, त्यसपछि 3, त्यसपछि 2, त्यसपछि 1, त्यसरी मिलाएर लेख्नु पर्यो। भनेपछि 9 एक्सको पावर 4 प्लस ई पावर 4, त्यसपछि 3, त्यसपछि 2 र त्यसपछि 1 हैन। यसरी चाहिँ हामीले लेख्नु पर्यो स्ट्यान्डर्ड फर्ममा। त्यसपछि क्वेसन नम्बर बीमा जाउँ। ल अब यसलाई स्ट्यान्डर्ड फर्ममा लेख्नु पर्यो भने के हुने भयो त? यो is equal to, अब यहाँ के के छ? 4बाट सुरु भएको छ हैन, सबभन्दा ठुलो 4 भनेपछि पहिला 4 को लेखिहाल्ने, त्यसपछि 3, 3 एक्स क्युब रहेछ, त्यसपछि 2, 2 भन्ने टर्म छ त यहाँ? छैन हैन, एक्स स्क्वायर भन्ने छ त? छैन। त्यसपछि 0 इन्टु एक्स स्क्वायर लेखिदिने, त्यसपछि यक्स 2 एक्स छ, त्यसपछि यो दिएको कन्स्ट्यान्ट हैन। ल यसरी चाहिँ हामीले स्ट्यान्डर्ड फर्ममा लेख्न सक्यौँ। ल त्यसपछि अब क्वेसन नम्बर सीमा जाउँ, सी र डी। ल ओके। ल अब यसमा सबभन्दा ठुलो कति छ? 5 छ। त्यसो भए पहिला 5 लेख्नु पर्यो, एक्सको पावर 5 प्लस अब 4, पावर 4 वाला छ या छैन भनेपछि 0 इन्टु एक्सको पावर 4, त्यसपछि 3, 2 एक्स क्युब, त्यसपछि 2, 2 भन्ने स्क्वायरको टर्म छ त? छैन, त्यसपछि 0 राखिदिनु पर्यो, त्यसपछि 1 भनेको 7 एक्स, त्यसपछि कन्स्ट्यान्ट भ्यालु हैन, यसरी। र यसको लागि फेरि सबभन्दा ठुलो कति? 4 छ भनेपछि पहिला 4 भएको टर्म लेखिहाल्ने, त्यसपछि प्लस क्युब, क्युब छ त यहाँ छैन, त्यसो भए 0 इन्टु एक्स क्युब गर्नु पऱ्यो। त्यसपछि स्क्वायरको पालो 7x square छ र अनि यक्सको पालो, अब यक्स भन्ने टर्म छैन, 0 इन्टु यक्स अनि कन्सट्यान्टको पालो होइन। यसरी चाहिँ हामीले स्ट्यान्डर्ड फर्ममा लेख्न सक्छौँ होइन त। ल भनेपछि हामीले के के पढ्यौँ त, पोलिनोमियल भनेको के हो र त्यसको एक्जाम्पल लेख्न सिक्यौँ। त्यसपछि कोफिसियन्ट कसरी पत्ता लगाउने, यो कोफिसियन्टहरू निकाल्दा चाहिँ हामीले साइन चाहिँ एकदमै ध्यान दिनुपर्छ है। जस्तै अब यसमा कोफिसियन्ट अफ यक्स भनेको है कति लेख्नुहुन्थ्यो त हजुरले, यो -7 चाहिँ लेख्नु पर्थ्यो होइन। हो, यो माइनस साइनसहित लेख्नुपर्छ हामीले है, यो कुरा चाहिँ ध्यान दिनु। त्यसपछि how many terms भनेको त यो एउटा दुईवटा तिनवटा टर्म भइहाल्यो, डिग्री भनेको हाइएस्ट पावर जति छ त्यो। त्यसपछि यो पोलिनोमियल हो कि होइन भनेर कसरी चेक गर्ने रहेछ त, अब जस्तै यो भयो भने वाइको पावर 1/2 हुन्छ नि त, यो अन्डर रुट why भनेको हो। यो एक्सपोनेन्ट भ्यालु चाहिँ चेक गर्ने, यदि यो नन नेगेटिभ इन्टिजर हो भने पोलिनोमियल हो, होइन भने त्यो पोलिनोमियल होइन भनेर भन्न सक्नु पऱ्यो होइन। त्यसपछि डिग्री भनेको त हाइएस्ट पावर भयो। त्यसपछि स्ट्यान्डर्ड फर्ममा कसरी लेख्ने भन्दा यसरी डिसेन्डिङ अर्डरमा होइन, पावरलाई घटाउँदै घटाउँदै लिएर गएर लेख्यो भने त्यो स्ट्यान्डर्ड फर्ममा हुन्छ। र जुन चाहिँ टर्म मिसिङ छ त्यसको चाहिँ 0 कोफिसियन्ट राखेर त्यो टर्म पनि लेख्नु पऱ्यो स्ट्यान्डर्ड फर्ममा लेख्दा होइन। ल यति भएपछि हजुरले 1.2a सक्नुहुन्छ। यसपछि चाहिँ हामीले अब 1.2b जुन चाहिँ रुट्स अफ पोलिनोमियलसँग रिलेटेड छ त्यो गर्छौँ। र यदि हजुरलाई भिडियोहरू चाहिँ हेल्पफुल लाग्दैछ भने सब्सक्राइब गरिदिनु अनि साथीहरूसँग सेयर गरिदिनु है त यो सबै कुराहरू। ल हस्, thank you.